तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning नेपालको यो एकदमै विशेष र नवीन एपिसोडमा उही सकारात्मक सोच, जोस, जागर र उमङ्गसहित एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी।
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरूसँग जहिले पनि जोडिने गर्छौँ र हामी जहिले पनि हजुरसँग बिहानी 8 बजेदेखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टिभी डटबाट कान्तिपुर टिभी मार्फत हजुरहरूसँग जोडिन्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
मितिको कुरा गरौँ, आज 2081 साल हो, वैशाख 11 गतेमा हामी छौँ। साताको मध्यम मध्यम दिन मङ्गलबारमा आइपुगेका छौँ। अङ्ग्रेजी मिति अप्रिल 23 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चैत्र शुक्ल पूर्णिमा तिथि हो आज। प्रिया, गुड मर्निङ।
आज गुड मर्निङ मात्रै, धेरै पछि सँगै भइरहेछौँ, विशेष दिन।
धेरै पछि हामी फेरि सँगै भयौँ होइन, यो विशेष दिन फेरि आज असाध्यै विशेष दिन लोकतन्त्र दिवस आज। तिमीलाई धेरै धेरै शुभकामना, हामी सबैलाई शुभकामना।
हजुर, तिमीलाई पनि हामी सबैजनालाई लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना दिइराख्दाखेरि मात्रै अब कुरा गरौँ लोकतन्त्र दिवसको बारेमा।
एकदमै हो।
आज मङ्गलबारको दिन पनि रहेको छ र आज एक्चुली आजको यो दिनमा धेरैवटा गतिविधि देशमा भइरहेको छ, नेपालमा भइरहेको छ, स्पेसली काठमाडौँको यो सेन्टरमा पनि भइरहेको छ र यसको बारेमा चर्चा पनि धेरै गर्नु नै पर्नेछ।
हो।
तर लोकतन्त्र दिवसको बारेमा नि कुरा गर्ने हो भने लोकतन्त्र दिवस भन्न साथै पहिला तिम्रो इम्प्रेसन टुवर्ड्स लोकतन्त्र दिवस कस्तो छ त?
लोकतन्त्र दिवस एकदमै हामी किशोर अवस्थामा हुँदाखेरि स्कुलको लगभग 8-9 मा पढ्दाखेरि होइन, 9तिर पढ्थ्यौँ होला सायद, यो आन्दोलन एकदम चरम उत्कर्षमा पुग्दा।
हो, म अलि यङ थिएँ, अझै यङ थिएँ।
तिमी अलिकति यङ थियो होला सायद, 6-7 मा पढ्थ्यौ होला होइन।
हो हो,
जे होस् 6, 7, 8, 9 मा पढ्ने उमेर भनेको मानसपटलमा के भइरहेछ, घटना गतिविधि कस्तो भइरहेछ भन्ने कुरा दिमागमा कम्तीमा केही न केही घुस्ने उमेर पनि हो।
एक्ज्याक्टली।
अब तिमीले मेरो अनुभव सुन्न चाह्यौ होइन, मेरो अनुभव असाध्यै राम्रो छ। लोकतन्त्रको आन्दोलनमा विद्यार्थी भएकै हिसाबले पनि म आफै पनि आन्दोलनमा होमिएको छु क्या।
ए ओके ओके,
आफ्नै गाउँमा पढ्दा पढ्दै नै त्यतिखेर चाहिँ यो व्यवस्थाको विरुद्ध आन्दोलन भनेर विद्यार्थीदेखि शिक्षकदेखि किसानदेखि कुनै वर्ग कुनै नै पेसामा लागेको व्यक्ति पनि छुटेको थिएन। सबै एकजुट भएर चाहिँ आन्दोलन गर्ने दौरानमा हामी विद्यार्थीहरू पनि त्यसमा सामेल भएका थियौँ। हुन त विद्यार्थीलाई आन्दोलनमा लगाउनु कानुन विपरीत या संविधान विपरीत भनेको छ नेपालको संविधानले, यद्यपि त्यो समय नै त्यस्तै थियो। हामी आफै पनि उत्साहित भएर एउटा लोकतन्त्रको लागि, लोकतन्त्र स्थापनाको लागि भनेर चाहिँ आन्दोलनमा होमिएका थियौँ।
हो
मेरो मानसपटलमा आजको दिन यसो स्मरण गर्दाखेरि चाहिँ त्यो बेलामा 62-63मा आन्दोलनमा होमिँदाको त्यो बाल मस्तिष्क, त्यतिखेर चाहिँ त्यो राजनीतिक सामाजिक चेतना कसरी छिर्यो होला दिमागमा, त्यो म कल्पना गरिरहेको छु।
हो,
तिम्रो अलिकति सुनाउ न।
मेरो चाहिँ अलिक डिफ्रेन्ट थियो। I think मेरो लागि जब पनि लोकतन्त्रको कुरा आउँछ, मलाई चाहिँ 19 दिन भनेर एकदम मेरो दिमागमा परेको छ।
हो।
बच्चा बेलादेखि त्यो 19 दिनको कर्फ्यू भनेर मेरो दिमागमा परेको छ, जसलाई सप्रेस गर्नको लागि।
अह अह अह
अब त्यतिखेर यो रिजन हो, मोनार्क सिस्टम जाँदैछ, मोनार्क सिस्टम हटाउनको लागि यो आइरहेको हो, यो पिपल मुभमेन्ट्स आइरहेको हो, यो कसरी डिभाइडेड छ, यो कर्फ्यू किन भन्ने नलेज त पक्कै पनि हुँदैन थियो।
अह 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 अह
तर दिनभरि कर्फ्यू हुन्थ्यो र बेलुकाको एकैछिनको टाइम 1 घन्टा चाहिँ तरकारीहरू किन्नको लागि चाहिँ एकैछिन भने पसलहरू खोलिदिन्थ्यो। र म चाहिँ मेरो ममसँग, मेरो भाइ बहिनीसँग चाहिँ हामी एकैछिन पनि के रहेछ त हेर्न जाउँ भनेर जाँदाखेरि चाहिँ त्यो कतै न कतै त्यो दृश्यहरू देख्दा चाहिँ ढुङ्गै ढुङ्गा होइन, बाटोभरि ढुङ्गै ढुङ्गा देख्थेँ। यो दृश्यहरूले चाहिँ अलिक डिस्टर्बिङ दृश्य लाग्थ्यो कि ओ my God, प्रोटेस्ट भन्ने चिज, कर्फ्यू भन्ने चिज चाहिँ एकदमै डर लाग्दो हुन्छ भनेर।
अह हो।
र त्यतिमा मात्रै लिमिट नभए पनि चाहिँ राति सुत्दाखेरि पनि हामीहरू अलिकति चाहिँ ट्रमाटाइज नै थियौँ कि ढोकाहरू राम्ररी लगाएर सुत्नुपर्छदेखि ल्याएर हुन्छ नि, एकदमै एकदम त्यतिखेरको सिचुएसन हेर्ने नै मैले रिकल गर्दा, हाम्रो फ्यामिली रिकल गर्दाखेरि चाहिँ जुन चिजको लागि यो लडाइँ भइरहेको थियो, त्यो लडाइँभन्दा पनि त्यो लडाइँको क्रममा हामी पनि पार्ट भएको भएर we little traumatized.
अह अह
And I think म जस्तै हामी सबैजना जति पनि यो टाइममा चाहिँ हुर्केको, त्यही भएर पनि कतै कतै पोलिटिक्स भनेपछि हामी अलिकति hesitant, politics is very dirty भन्ने कुरा पनि त्यहाँदेखि अहिलेसम्मको जर्नीमा र what we achieve so far भन्ने कुराले गर्दा हामी एकदमै मिक्स्ड रियाक्सन, मिक्स्ड इमोसन छ जस्तो लाग्छ मातृका।
अह हो हो।
अनि यसकै कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिक डिफ्रेन्ट एक्सपिरियन्स रहेछ तिम्रो भन्दा। तर यो भनिराख्दाखेरि लोकतन्त्रकै कुरा गरौँ।
अह
आजको दिन सम्झना हो, नेपालले प्रस्पेरिटी एउटा गभर्नेन्स सिस्टम ल्याउनको लागि एउटा सिस्टम इन्स्टिट्युसनलाइज गर्यो, जसले गर्दा केही वर्षपछि हामीले कन्स्टिट्युसनलाई पनि welcome गऱ्यौँ।
त्यो टाइमदेखि हेर्ने हो भने आजको टाइमसम्म नेपालले के के अचिभ गर्यो त भन्ने कुरालाई हेर्ने हो भने पक्कै पनि सेलिब्रेटरी हामीले धेरै कुरा अचिभ गरिसकेछौँ।
हो।
नेपालको पोलिटिकली जुन हामीले ट्रान्जिसनको पनि कुरा गर्छौँ मात्रै यही 2 डिकेड्समा नै भएको, धेरै पुरानो पनि हामी पोलिटिकली पुरै एकदमै चेन्ज पनि भएन। यो 2 डिकेड्समा आएको चेन्जेसहरू हो र त्यही 2 डिकेड्समा आएको चेन्जेसले गर्दा हामीसँग कतै हामीले सेलिब्रेट गरिरहेको छौँ। आज लोकतन्त्र दिवस हामीले सेलिब्रेट गरिरहेको छौँ, तर सेलिब्रेट गर्ने कुरा गरिराख्दाखेरि पनि हामीले के गुमायौँ, हामीले के पायौँ भन्ने कुराको पनि चर्चा हो मातृका।
पक्कै पक्कै। अब यो व्यवस्थाको कुरा गर्दाखेरि असाध्यै महत्त्वपूर्ण होइन उपलब्धि हो, नागरिकहरूद्वारा लडिएर होइन लडेर प्राप्त उपलब्धि हो।
हो
एउटा असाध्यै उत्तम व्यवस्थाको जुन परिकल्पना गरेर चाहिँ आन्दोलन भएको थियो, 19 दिनसम्म त्यहाँ चाहिँ दर्जनौँले चाहिँ शहादत प्राप्त गरेका थिए, दर्जनौँको मृत्यु भएको थियो, सयौँ व्यक्ति अहिलेसम्म पनि घाइते जीवन बाँचिरहेका छन् होइन, त्यही अवस्थाको त्यही आन्दोलनको त्यो त्यहाँ होमिँदाखेरि होइन।
हो हो
तर अहिले 18 वर्ष बित्यो होइन, अहिले 18औँ लोकतन्त्र दिवस हो आजको दिन। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ तिमीले अघि भन्यौ व्यवस्था असाध्यै राम्रो हामीले ल्यायौँ, तर व्यवस्थाले ल्याउनु पर्ने अन्य आयाम अन्य कुराहरू सँगसँगै ल्यायो कि ल्याएन, सँगसँगै हामीले उपलब्धि हासिल गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ असाध्यै गम्भीर भएर हामी बाल मस्तिष्क हुँदाखेरि आन्दोलन भोगेका हामीले हुर्केर अहिले समाजको लागि केही न केही काम गर्न खोज्दै गर्दाखेरि चाहिँ मानसपटलमा लोकतन्त्र आयो, गणतन्त्र आयो, थुप्रै खालका चाहिँ व्यवस्थाहरू आए, असाध्यै परिवर्तित परिष्कृत र असाध्यै जनताले देशले चाहे जस्तै व्यवस्था त स्थापित गऱ्यौँ, तर त्यो व्यवस्थाले ल्याउनु पर्ने जति पूर्णतया अवयवहरू पूर्णतया आयामहरू ल्याउन सकेन भनेर चाहिँ हाम्रो अलिकति विकसित शिक्षित मानसिकतामा अहिले बारम्बार घोचिरहने प्रश्न पनि बनेको छ होइन।
हो मातृका, पक्कै पनि
अब आजको दिनलाई समीक्षा हामीले पक्कै गर्नुपर्छ, किनकि यो व्यवस्था अहिलेसम्मकै उत्कृष्ट व्यवस्था हो भन्ने कुरा त थुप्रै चाहिँ दृष्टान्तहरूले देखाइरहेका छन्, तर यो उत्कृष्टताको अनुभूति हामीले गर्न नसक्नुको पछाडि चाहिँ तिमीले हामीले भनेकै त्यही कुराहरू क्या, जस्तो विकास र समृद्धि हामी भन्छौँ कागजमा मात्रै आयो कि, व्यवस्था परिवर्तन भन्यौँ, व्यवस्था परिवर्तन पनि भयो, तर अवस्था परिवर्तनलाई हामीले चाहिने जति ध्यान दिन सकेनौँ कि।
हो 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 हो
तर नागरिकहरूको अवस्था हेर्ने हो भने चाहिँ 62-63 को आन्दोलन ताका जो नागरिकहरू व्यवस्था परिवर्तनको लागि लडे, त्यो लड्दाखेरिको उनीहरूको मुहारमा निधारमा देखेको निराशाको दुःखको धर्सा अहिलेसम्म पनि यसो निहाल्ने हो भनेदेखि उस्तै उस्तै छ कि भन्ने कुरामा चाहिँ राज्यले होइन अलिकति सम्बन्धित निकायमा बस्ने, राज्यको जिम्मेवार निकायमा बस्ने, समाजको अगुवा, राजनीतिक दल विशेष त त्यो दलका नेताहरूले चाहिँ अलिकति नागरिकको मुहार एकचोटि फेरि पढ्ने कि जस्तो लाग्छ क्या।
हो हो मातृका, पक्कै पनि Nepal what we fought for is something हामीले त्यसमा प्राइड लिनुपर्छ।
हो
नेपालमा जुन लेभलको पिपल्स मुभमेन्ट आयो, त्यो पिपल्स मुभमेन्टले गर्दाखेरिको कारणले गर्दाखेरि आज हामी यहाँ बसेर यो कुराबारेमा चर्चा गर्न सकिरहेको छौँ।
हो
हामीले एउटा स्वतन्त्र कतै न कतै आफ्नो भोइस राख्ने एउटा फ्रिडम पाइरहेको छौँ।
हो
धेरै चिजको त हामीले एडभान्समेन्ट र एक तरिकाले एक्सेप्टेन्स पनि त पक्कै पनि भएको नै छ, तर पिपल मुभमेन्टको कारणले त पहिला त ती सबै मार्टियर्सहरूलाई हामीले सम्झिनुपर्छ जसले आफ्नो ज्यान यो समयमा, यो जुन हामीले पिपल्स मुभमेन्टको कुरा गरिरहेको थियौँ, जुन लोकतन्त्र पाउनको लागि जति पनि ज्यानहरू गुमे ती मार्टियर्सहरूलाई सम्झिने दिन, ती परिवारहरूलाई सम्झिने दिन, जसले सम्झिने दिन जो आजको दिनसम्म पनि 62-63को कारणले आजको दिनसम्म पनि आफ्नो हक आफ्नो लडाइँ लडी नै रहनु भएको छ मातृका।
हो हो
अझै पनि धेरै यस्तो भिक्टिम्सहरू हुनुहुन्छ जसले आफ्नो अझैसम्म राइट हक पाउनु भएको छैन। युएम अझै पनि धेरै केसेसहरू आइरहेछ जहाँ चाहिँ ह्युमन राइट्स भाइलेसनदेखि ल्याएर कसरी मान्छेहरू वारको कारणले गर्दा कुनै पनि वार हुन्छ या कुनै पनि प्रकारको प्रोटेस्ट हुन्छ, त्यसले कहिले कहिले चाहिँ हामीले चाहिँ बेसिक ह्युमन राइट भाइलेट भइरहेको कुराहरू हुन्छ भएर।
हो हो। त्यो वारमा सामेल हुने मात्रै नभएर अरू वरिपरिका मान्छेहरू पनि प्रताडित भएका हुन्छन् होइन।
एक्ज्याक्टली। अनि त्यसको लागि अझै पनि हामीले लडाइँ देखिरहेको देख्छौँ, हामीले ओपन लेटर्सहरू देखिरहेको छौँ। ओपन लेटर्स आउँछ, प्रधानमन्त्रीहरूलाई ओपन लेटर्स लेखेर एड्रेस भइरहेको इस्युजहरू आइरहेको छ।
हो अह
पक्कै पनि यो धेरैवटा लेयर्समा छ, तर कहाँनिर पनि गलत भयो जस्तो लाग्छ भन्दाखेरि लोकतन्त्र बनायो जुन पोलिटिकल पार्टी मुभमेन्ट नेपालमा त्यसपछि स्टार्ट गर्ने र इस्टाब्लिसमेन्ट ल्यायो, यो इन्स्टिट्युट I think सिस्टममा आउन सकेन, यो एउटा इन्स्टिट्युसन भएर स्ट्रङली आउन सकेन।
अह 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 कार्यान्वयनमा काहीँ न काहीँ हामी चुकेका छौँ होइन।
त्यसको कारण धेरै नै चुकेको छौँ।
अह
त्यसको कारणले गर्दाखेरि पनि हामी प्रस्पेरिटीको कुरा गर्छौँ, गभर्नेन्सको कुरा गर्छौँ होइन, फेडरल डेमोक्रेटिक अफ नेपाल भनेर कुरा गरिरहेको हुन्छौँ हामी।
हो
अब केही समयपछि फेरि हामीले 2015मा हामीले नेपालको कन्स्टिट्युसनलाई हामीले सेलिब्रेट गऱ्यौँ होइन।
अह
यो दिएको एउटा पछि अर्को अचिभमेन्ट्सहरू।
तर यो सबै उपलब्धि नै प्रिया, जस्तो संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, अरू थुप्रै खालका कुराहरू छन् नि, तिमीले भन्यौ सङ्घीयता, यो सबै कुराहरू जो सारा नेपालीको अधिकांश हिस्साले चाहेका कुराहरू प्राप्त भएको जग चाहिँ आजको दिन हो फेरि 62-63को आन्दोलन होइन।
एक्ज्याक्टली, हजुर, सङ्घीयता हो आजको दिन। एक्ज्याक्टली, त्यही भएर यो आजको दिन हामी सबैको लागि एकदम महत्त्वपूर्ण पनि हुन्छ, किनकि लोकतन्त्र दिवसको कारणले गर्दाखेरि अगेन हामी सबैजनाले आजसम्म पनि जति पनि लिबर्टी फ्रिडम पाइरहेको छौँ, हामीले जसरी पनि आफ्नो एउटा मार्केटदेखि लिएर म बिजनेस गर्छु भने मैले मार्केटको एक्सेसदेखि लिएर धेरै धेरै रूपमा हेर्ने हो भने मैले पनि एउटा त्यो चेन्ज त पक्कै पनि फिल गरेको छु।
अह हो हो
नेपाल पहिला कस्तो थियो, 18 वर्ष अगाडि नेपाल कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरामा अफकोर्स हामी यो 18 वर्षमा नै हुर्केकोहरूलाई चाहिँ अलिकति कतै न कतै चाहिँ मेबी मोनार्की बेटर थियो। अझै पनि यो डिबेट एकदमै चर्को छ कि हुन्छ नि, we need maybe monarch फिर्ता लिएर आउनुपर्छ इस्टाब्लिसमेन्टदेखि ल्याएर, यो धेरै छ होइन।
हो, त्यो आवाज पनि छ, आवाज छ, तर हामीले घर असाध्यै राम्रो बनायौँ, बाटो असाध्यै राम्रो खन्यौँ, बाटोमा गुड्ने सवारी साधन सायद हामीले बनाएनौँ कि, हामीले पुग्ने गन्तव्य सायद तय गरेनौँ कि, होइन?
ओ राम्रो बन्यो।
घर त असाध्यै सुन्दर बनायौँ, तर घरभित्र बस्नको लागि, खानको लागि, रहनको लागि, एकदम सुरक्षित रहनको लागि के के कुराहरू चाहिन्छ भन्ने कुरामा ध्यान पुर्याएनौँ कि। त्यो हिसाबले न घरै कच्चा पो हुँदैछ कि जस्तो पनि देखिएको छ।
हो
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ 2052देखि 62सम्म 10 वर्ष जुन सशस्त्र युद्ध थियो माओवादीको नेतृत्वमा, यही आन्दोलन ताका चाहिँ त्यो माओवादीको नेतृत्वमा भएको सशस्त्र आन्दोलन जसले चाहिँ सारा देश एउटा प्रताडित, एउटा भनौँ न सारा देशमा एउटा युद्धको वातावरण थियो, होइन?
हो
र विश्वले लडाकुको देश भनेर नेपाललाई चिन्थ्यो त्यस बेला, होइन?
हो,
सामान्य ज्ञानमा प्रश्न नै बनेको थियो कतिपय अवस्थामा, होइन?
the most peaceful country in the वर्ल्डबाट यता करेक्ट।
बाट एकैचोटि लडाकुको देशको रूपमा परिचित भइरहेको थियो। यदि 62-63मा विस्तृत शान्ति सम्झौताको अवस्था नबनेको भए, होइन, एउटा सारा राजनीतिक दलहरू, नागरिकहरू, सबै नागरिक समाज, अगुवा, सबै पेसादार वर्गका व्यक्तिहरू एकजुट भएर चाहिँ एउटा व्यवस्थाको लागि नलडेको भए चाहिँ सायद माओवादीको युद्धले अर्को रूप पनि लिन सक्थ्यो कि, होइन?
आजको नेपाल कस्तो हुन्थ्यो होला? हो, ट्रु।
अर्को झन् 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 ठुल्ठुला दुर्घटनाहरू भएर देशले सायद न अरू नियतिहरू भोग्नु पर्थ्यो कि। त्यसकारण व्यवस्था असाध्यै सुन्दर छ। अब हामीले फेरि पनि भन्छौँ कि व्यवस्थालाई असाध्यै सुन्दर, व्यवस्थित र आम नागरिक हामी सबैले महसुस गर्ने गरी समृद्धि, सुव्यवस्था र सुशासनको अनुभूति गर्ने गरी अघि बढ्नको लागि भने अब बोलीमा, कागजमा र बैठकमा मात्रै होइन, छिटोभन्दा छिटो। अब हाम्रो पुस्ता पनि जान लागिसक्यो क्या, त्यसकारण पनि हामी चिन्तित छौँ।
हो
कम्तीमा हाम्रो पुस्ताले अनुभूति गर्न सक्ने गरी चाहिँ समृद्धिको आयाम छिटोभन्दा छिटो आओस्। हामी सबैलाई फेरि पनि लोकतन्त्र दिवसको शुभकामना।
हो, र लोकतन्त्र दिवसको शुभकामना दिँदै अब आज एकदम महत्त्वपूर्ण दिन पनि रहेको छ र यो महत्त्वपूर्ण दिनको कुराको सुरुवात गर्दा भर्खर हामीले लोकतन्त्रको नै कुरा गऱ्यौँ र यसमा एउटा कोटबाट नै सुरु गर्नुपर्छ। Let us remember मातृका, आज एकदम मलाई एकदम मन परेको कोट पनि हो, one book, one person, one child, one teacher can change the nation, can change the entire world.
wow.
Malala युसुफजीले भनेको यो कोट थियो, यो एकदमै पपुलर कोट पनि रहेको थियो र आजको यो दिनमा भन्नुको कारण आज World Book Day and no copyright day पनि रहेको छ, आज कपिराइट डे पनि रहेको छ मातृका। र आज यो दुइटैको ब्युटी के छ भन्दाखेरि वर्ल्ड बुक डेको दिने पक्कै पनि हामीले आजको दिनसम्म जे पनि कुराहरू सेलिब्रेट गरेर आउँछ, भर्खरै हामी लोकतन्त्र दिवसको पनि कुरा गऱ्यौँ, हरेक ठाउँमा सबसे ठुलो इम्पोर्टेन्ट रोलै यो बुकको हुन्छ, किताबकै हुन्छ, किनकि यो किताबमा लेखिएका कुराहरूको कारणले गर्दाखेरि नै एउटा देश, एउटा कम्युनिटी, एउटा मान्छे पनि कसरी चेन्ज हुन्छ भन्ने सिस्टम कस्तो बस्छ भन्ने कुरा एउटा किताबले नै निर्धारित गरिरहेको हुन्छ। र आज यो वर्ल्ड बुक डेको अवसरमा युनेस्कोले तोकेको आजको दिन रहेको छ, जहाँ संसारभरि नै भिन्न भिन्न इभेन्ट्स गरेर वर्ल्ड बुक डेलाई सेलिब्रेट गरिन्छ। वर्ल्ड बुक डेकोमा हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट ह्यासट्याग्सहरू युज गर्नुभयो भने वर्ल्ड बुक, त्यस्तै गरेर hashtag tune up, hashtag artistry, hashtag book भनेर नै गर्नुभयो भने विभिन्न भिन्न संसारमा भइरहेको इभेन्ट्सहरू पनि पपअप गरेर तपाईँ चाहिँ वर्ल्ड बुक डेमा के के इभेन्ट्सहरू, एक्टिभिटिजहरू भइरहेको छ भनेर त्यो पनि थाहा हुन्छ।
हो।
त्यसै गरेर त्यसको बारेमा हामी ब्रेकपछि पनि चर्चा गर्छौँ कि नेपालमा के भइरहेको छ वर्ल्ड बुक डेको अवसरमा।
हो।
वर्ल्ड बुक डेकै कुरा गर्ने हो भने मातृका, आज यो वर्ल्ड बुक डेको दिन चाहिँ म पहिल्यै सुरु गर्छु, तिमी कतिको बुक रिड गर्छौ कि गर्दैनौ?
एकदमै म अहिले बिचमा पढ्न छोडेर फेरि पढ्न थालेको छु, होइन? बुक असाध्यै मनपर्छ।
हो,
बुक किनेर थुपार्ने, राख्ने, सँगै राख्ने अलि बढी गर्छु। आजकल त्यति पढ्न नभ्याइएको पनि हो कि।
कस्तो खाले किताब चाहिँ एकदम मनपर्छ तिमीलाई?
मलाई उपन्यासहरू मनपर्छ, होइन?
ओ वा,
त्यो पनि काल्पनिक उपन्यासहरू अलि बढी मनपर्छ र इतिहास पनि अलिकति पढ्छु, जस्तो राजनीतिक इतिहास, होइन, अलिकति अरू विभिन्न खालका चाहिँ इतिहासहरू पढ्न मन लाग्छ।
ओ वा,
इतिहास र काल्पनिक कल्पनामा लेखिएका उपन्यासहरू अलि बढी मनपर्छ मलाई।
हो, मलाई पनि त्यस्तै हो। म चाहिँ अलिकति डिफ्रेन्ट छु, मलाई चाहिँ पोएमहरू, पोएट्रिज पढ्नु मनपर्छ।
पोइट्री चाहिँ सुन्न मनपर्छ मलाई।
मलाई चाहिँ पोएट्री एकदम पढ्न मनपर्छ, जस्तै रुपी कौरको, रुमीको गजलहरू होइन, एकदम मलाई एकदम मनपर्छ त्यस्तो कलेक्सन्सहरू।
उर्दू गजलहरू, होइन?
एक्ज्याक्टली, त्यही भएर जब जिन्दगी ना मिलेगी दोबारा फिल्म रिलिज भएको थियो, त्यो फिल्म मलाई मन पर्नुको एउटा मुख्य कारण पनि फरहान अख्तरको पोएम्सहरू नै थियो, पोएट्रिजहरू नै थियो र यी सबै पोएट्रिजहरू मेरो फेभरेट चाहिँ जनर पोएट्री रहेको छ। यसले गर्दा मसँग टन्नै कलेक्सन्स अफ पोएट्री पनि छ।
तिमीलाई सबैभन्दा मन परेको बुक कुन हो भन्न सक्छौ अहिलेसम्मको?
मलाई अहिले चाहिँ मिल्क एन्ड हनी एकदम मनपर्छ, ठ्याक्कै अहिले भनिराख्दा याद आयो। अनि the silence in the world भन्ने एउटा एकदम इन्ट्रेस्टिङ पोएट्री किताब पनि रहेको छ, त्यो पनि मलाई एकदम मनपर्छ।
मलाई चाहिँ नेपाली किताब बीपी कोइरालाले लेखेको नरेन्द्र दाई भन्ने उपन्यास असाध्यै मनपर्छ।
वाओ, मैले नेपाली किताब पढेको चाहिँ नारायण वाग्लेको पल्पसा क्याफे हो। I think त्यो सबैजनाले पढाएको थियो कि त्यो टाइममा यसो ट्रेन्डमा आएको थियो कि सबैले पढ्नै पर्छ भन्ने पनि थियो, निकै राम्रो पनि थियो।
वा, हजुर, असाध्यै राम्रो छ।
र वर्ल्ड बुक डेको दिन हामीले पक्कै पनि सम्झिनु पर्ने भनेको बिग बिग नेम्सहरू हुन्छ र जस्तै तिमीले पनि नाम लिइहाल्यौ, विलियम सेक्सपियरको त झन् नाम लिन नै पर्छ, किनकि उहाँको जुन कन्ट्रिब्युसन टुवर्ड्स बुक, आर्ट लिट्रेचरमा रहेको छ।
हो,
त्यसले गर्दाखेरि पनि हामीले बुक र बुकको इतिहासलाई पनि सेलिब्रेट गरिरहेको हुन्छ। बुकको इतिहास भन्यो भने टाइमभन्दा नि निकै निकै अघि छ। कुनै पनि चिजले चाहिँ हामीले भन्छौँ कि कसरी चाहिँ थाहा पाउँछ मान्छेको रिभोल्युसन कसरी स्टार्ट भयो। इभन आर्कोलोजिकल फ्याक्ट्सहरूमा नि गएर हेर्ने भने किताबको कारणले गर्दा डिफ्रेन्ट हामीले ग्रन्थहरू पनि भनेर भन्छौँ।
हो हो,
यसको इस्टाब्लिसमेन्टको कारणले गर्दाखेरि आजको जुन वर्ल्ड छ, यो सबै वर्ल्डको आन्सर यही पुरानो ग्रन्थहरू किताबहरूमा नै लुकेको छन्। हाम्रो फ्युचरको आन्सर पनि भनेको छ।
एकदमै।
भनेपछि ब्युटी अफ बुक एकदमै ठुलो हुन्छ, यसको इम्प्याक्ट ठुलो छ र वर्ल्ड बुक डे सँगसँगै आज कपिराइट डे पनि रहेको छ।
अह
यो डे बनेको जहाँ चाहिँ हामीले कपिराइट, स्पेसली नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ कपिराइट भन्ने कुरालाई हामी त्यति सिरियसली लिएर आउँदैनौँ, तर अब टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि कपिराइट भन्ने चिज एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दा यसले कुनै पनि प्रकारको चाहिँ फ्रेगमेन्टेसन नलाओस्, कसैले पनि आफ्नो लहरू ब्रिच नगरोस् भन्ने चिजलाई चाहिँ प्राथमिकता दिएर तपाईँले केही लेख्नु भएको छ, त्यही लेखिएको चिजहरू चाहिँ कसैले फिल्म बनाउला या कसैले त्यसको म्युजिक बनाउला या कसैले केही बनाउला, तर तपाईँलाई प्रपर त्यसको कपिराइट नदिकन नै, अथोराइज नगरिकन त्यस्तो यदि रिलिज पब्लिस भइरहेको छ भने तपाईँले त्यस्तोमा केस पनि हाल्न सक्नुहुन्छ। नेपालले पनि कपिराइट इस्युलाई, कपिराइट एक्टलाई चाहिँ एकदमै माथि प्राथमिकता दिइसकेको छ। अब यसको इम्प्लिमेन्टेसनको कुरा आउँछ जुन हामी सबैजनाले पक्कै पनि गर्न सक्छौँ र आज वर्ल्ड बुक डेको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मातृका अब अर्को प्रसङ्गतिर लागौँ।
एकदमै यो आइपिएलको प्रसङ्गतिर लाग्नै पर्छ हामीले। आइपिएल बिना हामी अधुरो हुन्छौँ, किनकि स्पोर्ट कुनै न कुनै भयो भनेदेखि हाम्रो कार्यक्रम पनि ऊर्जावान हुन्छ, तपाईँलाई पनि केही न केही मनोरञ्जन मिल्छ, जानकारी मिल्छ भन्ने अपेक्षा हामी राख्छौँ।
हो
आइपिएलमा हिजो एउटा खेल भएको थियो। हिजो राजस्थान र मुम्बई बीच खेल भएको थियो। असाध्यै प्रतिस्पर्धात्मक खेल थियो।
हो
राजस्थानले मुम्बईलाई 9 विकेटले शानदार तरिकाले हरायो हिजोको खेलमा। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चाहिँ राजस्थान रोयल्स र मुम्बई बीचको खेलमा चाहिँ मुम्बईले पहिले ब्याटिङ गरेको थियो। हिजो 180 रनको लक्ष्य दिएको थियो राजस्थान सामु र राजस्थानले लक्ष्य पछ्याउने क्रममा चाहिँ 18 ओभर 4 बल मात्रै खेलेर लक्ष्य भेट्टायो, त्यो पनि जम्मा 1 विकेट मात्रै गुमाएर। त्यसमा राजस्थानको जित असाध्यै सहज र सुनिश्चित बनाउनको लागि चाहिँ एसएसपी जयसवालले विस्फोटक ब्याटिङ गरे हिजो। उनले एकदमै शानदार तरिकाले शतक जोडे, 104 रन उनले व्यक्तिगत स्कोर बनाएसँगै राजस्थानले मुम्बईलाई एकदमै सहज ढङ्गले चाहिँ हिजोको खेलमा पराजित गर्यो। प्रिया,
मातृका, म चाहिँ गेम भन्दा नि गेम पछिको कन्ट्रोभर्सिजहरू मनपर्ने मान्छे हो, तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ आज आइपिएलमा अर्को गेम पनि रहेको छ।
अह अह
Chennai Super Kings versus Lucknow Super जाइन्ट्सको बिचमा खेल्दैछ र खेल चाहिँ आज बेलुका नेपाली समय अनुसार 7:45 बजे हुन्छ। आज पनि टिम चुज गरिहालौँ मातृका, तिम्रो को टिम हो त आज? तिमीलाई चेन्नई सुपर किङ्स कि लखनऊ सुपर जायन्ट्स?
आजलाई म चेन्नई नै लिन्छु।
ओके, सो मैले लखनऊ सुपर जायन्ट्सले, लखनऊ सुपर जायन्ट्सको लागि अब कस्तो हुन्छ भने चाहिँ मलाई एकदम हेर्नु मनपर्छ।
ओके
त्यति राम्रो त भइरहेको छैन आइपिएल, बट स्टिल भरे हेर्नै पर्यो।
ओके, अब टिम नै चुज गरेपछि भरे हेर्नु पर्यो हामीले मजाले, होइन?
सो त्यो भनिसकेपछि अब कुरा गरौँ मलाई मनपर्ने आइपिएलको बिहाइन्ड the सिन्सहरू र जब पनि कोहलीको नाम जोडेर आउँछ विराट कोहलीको, त्यसपछि त हेर्नै पनि पर्छ, किनकि विराट कोहलीको एक्चुअली गेम भन्दा नि गेम पछिको अघिको रियाक्सन्सहरू जुन हुन्छ, the way he reacts, त्यो त जहिले पनि मेमको पात्रहरू बन्न सफल भइ नै रहेको हुन्छ।
ओके, अह
मातृका, हामीले आइपिएल सुरु भएदेखि नै एउटा चिज एकदमै धेरै आइपिएल बिसिसिआईले एकदमै प्राथमिकता दिएको हेरेको, कोड अफ कन्डक्टलाई एकदम प्राथमिकता दिइरहेको छ। हामीले केही अगाडि पनि त्यसरी पनि कुरा कन्डक्ट कसरी ब्रिच भएको थियो भन्ने कुरा पनि सेयर नै गरिरहेको थियो मातृका।
हो,
तर फेरि पनि अहिले हिजो भएको गेमकोमा पनि चर्चा गरौँ, जहाँ चाहिँ रोयल च्यालेन्जर बेङ्गलुरु भए र भर्सेस पन्जाब किङ्सको कप्तानसिपमा रहेको यो गेम जुन थियो, यो गेममा अलिकति गेम सोचेको जस्तो भएन। अफकोर्स हार जित त आफ्नो ठाउँमा छँदैछ, हार जित पनि फेरि निकै कम विकेटको हार जित रहेको छ।
आहा आहा आहा।
भनेपछि त्यो गेम पछि भएको चाहिँ I think evaluation हो
यो खास अस्तिको खेलको कुरा थियो होइन। अस्तिहरू आरसिबी र केकेआर बीचको खेलमा चाहिँ जम्मा 1 रनले आरसिबी हार्न पुग्यो होइन।
अस्ति, यस
यति मिठो गरी हार्यो, हामी दर्शकलाई त मनोरञ्जन हो होइन।
हो, एकदम एकदमै ठुलो
यस्तो थ्रिलिङ थियो कि त्यो म्याच हुन्छ नि, हेर्दा हेर्दै अब एभ्री बल पनि होइन, एभ्री सेकेन्ड नै त्यो आँखा काहीँ नजाने खालको थियो।
हो काउन्टको हो
आरसिबीले हार्यो 1 रनले। त्यस पछाडि केही विवादहरू सिर्जना भएको थियो खेल अवधि बिचमा पनि पछि पनि, र त्यो खेलमा चाहिँ आचार संहिता उल्लङ्घन भयो विभिन्न कारणले। आचार संहिता उल्लङ्घन भए पछाडि चाहिँ तिमीले भन्यो विराट कोहलीलाई पनि कारवाही गरियो, उनको चाहिँ म्याच फीको 50% चाहिँ जरिवाना भनेर तोकिएको छ भनेदेखि क्याप्टेन फाफ डुप्लेसिसलाई पनि आचार संहिता उल्लङ्घन गरेको भनेर
हो 12 लाख रुपियाँ
12 लाख रुपियाँ जरिवाना तोकिएको छ। र अर्को खेलमा पन्जाबका कप्तान चाहिँ साम करनलाई पनि जरिवाना तोकिएको छ, उनलाई पनि म्याच फीको 50% चाहिँ तिराउने भनेर भनिएको छ।
कुरिने हो मातृका, कोहलीको डिसिजनमा चाहिँ कोड अफ कन्डक्ट ब्रिच गर्नुको चाहिँ बिसिसिआईको आर्टिकलमा पढ्न नै गएको हो, जहाँ चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ विराट कोहली ब्याटरले चाहिँ आफ्नो 50% तिर्नुको कारण चाहिँ आफ्नै चित्त नबुझिकन चाहिँ एम्पायरको डिसिजनमा उहाँले क्वेसन गर्नुभयो अनि त्यो अलिकति कन्ट्रोभर्सियल भयो र उहाँलाई चाहिँ उहाँको क्याप्टन पनि हामीले जुन भनिरहेको छौँ उहाँले पनि सपोर्ट गर्नुभयो।
अह
तर पछि गएर बिसिसिआईको सबै म्याच एनालाइसिस जुन भन्छौँ त्यो एकदमै स्ट्रिक्ट छ त्यस्तो कुराहरूमा।
अह हो।
सो त्यहाँ हामीले चाहिँ आइपिएललाई अम्पायरलाई च्यालेन्ज गर्नु के नै ठुलो कुरा हो भन्छौँ, तर BCCI is very strict about that र त्यही चिजलाई नै विराट कोहलीले ब्रिच गर्यो र the way फिल्डमा विराट कोहलीले त्यसलाई चाहिँ यो the way उहाँले चाहिँ यो होइन यो यसलाई च्यालेन्ज गर्नुभएको थियो, त्यो पनि अलिकति चाहिँ राम्रो तरिकाले पनि च्यालेन्ज चाहिँ गर्नुभएको थिएन।
अह अह
सो पक्कै पनि मलाई चाहिँ त्यो सिचुएसन हेर्दा नै अब विराट कोहलीलाई चाहिँ फाइन पर्छ भने त पर्छ भन्ने थाहा थियो, तर 50% अफ the म्याचको फी नै तिर्नुपर्छ भनेको that is a very huge amount पनि।
केही न केही पर्छ भन्ने लागेको थियो।
सो त्यो भनिराख्दाखेरि आइपिएलमा अहिले गेम भइराख्दाखेरि भिन्न भिन्न कारणले गर्दाखेरि आइपिएलको कोड अफ कन्डक्टलाई यति सिरियसली लिएर आएको छ कि कोही पनि प्लेयर्सलाई चाहिँ छोडेको छैन आइपिएलले टु टेक the fine.
यसअघि दुईजना कारवाहीमा परिसके यसपालि नै होइन।
परिसके हो।
गुजरात टाइटन्सका कप्तान शुभमन गिललाई कारवाही गरिसकिएको छ भनेदेखि दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्त पनि यसअघि कोड अफ कन्डक्ट उल्लङ्घन गरेको भनेर कारवाहीमा परिसकेका छन् भन्दाखेरि बिसिसिआई यसपालि झन् स्ट्रिक्ट छ आइपिएलमा।
So I think exactly, so I think IPL एकदम स्ट्रिक्ट छ। IPL is making lots of money, प्लेयर्सहरूले टन्नै पैसा पनि बनाइरहेको छन्। I think आइपिएलले त्यसको पनि बिसिसिआईले त्यसको धनी धनी पनि बन्दैछ भन्ने हो।
बिसिसिआई पनि धनी बन्दैछ।
तर jokes apart, code of conduct breach पक्कै पनि खेलाडीहरू खेलमा मैदानमा पुगिसकेपछि कोड अफ कन्डक्ट जोसुकै खेलाडी होस्, जस्तोसुकै पपुलारिटी होस्, त्यहाँ सबैजनाले कोड अफ कन्डक्ट फलो गर्नै पर्छ। आफूले कोड अफ कन्डक्ट फलो नगरिसकेपछि फाइन पनि तिर्नुपर्छ, 50% अफ म्याच फी नै तिर्नुपर्छ भनेपछि चाहिँ पक्कै पनि IPL BCCI is very very strict about their rules भन्ने कुरा त पक्कै पनि प्रुभ भइसकेको छ मातृका। र यो भन्दै अब हामी आजको वेदर कस्तो हुन्छ भन्ने कुरातिर जाउँ। तर वेदरको कुरा गरिराख्दाखेरि अहिले बढिरहेको तापक्रमबाट नै सुरु गरौँ, जसले गर्दाखेरि अबको वेदर त हामीले नै प्रिडिक्ट गर्न सक्छौँ कि अब जतिखेर पनि एकदमै गर्मी हुनसक्छ।
एकदमै
र मातृका, गर्मीको नै कुरा गर्ने भने हामी गर्मीलाई वेट गर्थ्यौँ।
एकदमै
मिड मेदेखि जुलाईसम्मको टाइममा चाहिँ हामी एकदमै गर्मी हुन्छौँ भन्ने कुरालाई चाहिँ त्यतिखेरलाई प्रिपेयर हुनुपर्ने।
हो,
अहिले हामी मार्च सुरु भएदेखि नै गर्मी भन्ने कुरा गरिरहेको छौँ र अहिले आइरहेको अपडेट्सहरू पनि हेर्ने हो भने स्पेसली मधेसमा तराईमा हेर्ने हो भने अहिले निकै नै गर्मी बढिसकेको छ।
गर्मी छ एकदमै। मौसम विज्ञान विभागले त गर्मी असाध्यै बढेको भनेर चाहिँ सबैलाई सतर्कता अपनाउन भनेर आग्रह पनि गरेको छ, चेतावनी पनि दिएको छ। तिमीले भने जस्तै जेठको अन्तिम अन्तिमतिरदेखि गर्मीको महसुस हुन थाल्थ्यो भनेदेखि यसपालि त चैतदेखि नै गर्मी ह्वात्तै बढेको महसुस भइरहेको छ। देशभरि र विशेष गरी तराई र मधेसका भूभागहरूमा त अत्यधिक गर्मी, तातो हावा चल्न थालिसकेको छ। सँगसँगै देशभरि डढेलो लागेको अवस्था छ। मौसममा परिवर्तन, अत्यधिक गर्मी, हावाहुरी, डढेलो लगायतका थुप्रै कारणले वायु प्रदूषण पनि भइरहेको छ। जे होस्, समग्र नेपालको कुरा गर्दाखेरि चाहिँ तापक्रम बढेसँगै र तापक्रम सँगसँगै अरू विभिन्न खालका गतिविधिहरूले गर्दाखेरि चाहिँ हामी स्वस्थकर हावा अथवा स्वस्थकर मौसममा रहन सकेको अवस्था छैन। त्यसकारण पनि जल तथा मौसम विज्ञान विभागले चाहिँ विशेष त तराई क्षेत्रका बासिन्दाहरूलाई असाध्यै सतर्कता अपनाउन, पानी प्रशस्त पिउन, एकदमै सुरक्षित तवरले शीतल छहारीमा बस्न र आगलागीबाट जोगिन लगायतका थुप्रै सतर्कता अपनाएर चाहिँ गर्मीबाट जोगिनको लागि भनेर आग्रह गरेको छ। अझै केही दिन 3-4 दिनसम्म तातो हावा चल्ने भनेर थुप्रै खालका अध्ययनले पनि त्यो चेतावनी दिइरहेका छन्, विश्लेषण गरिरहेका छन्।
हो,
तराईमा तातो हावा चल्न सुरु भएसँगै तातो हावाले हावा मात्रै ल्याउँदैन, थुप्रै किसिमका सङ्क्रमणहरू ल्याउँछ। सँगसँगै अब लामखुट्टेको प्रकोप होइन, मलेरिया लगायतका थुप्रै खालका समस्या, डेङ्गीको समस्या देखिन सक्छ, एउटा रोगको कारक जस्तो देखिन्छ।
गर्मी भनेको नै इट्स हेल्थको रोगको कारण नै हुन्छ।
त्यसकारण गर्मीबाट, गर्मी मौसम त छ, तर गर्मीबाट जोगिन पनि हामीले चाह्यौँ भने सक्छौँ। पानी प्रशस्त पिउने, शीतलमा बस्ने, घाममा अत्याधिक अनावश्यक रूपमा नहिँड्ने होइन, आफ्ना बालबच्चालाई चाहिँ शीतलमा राखेर पोसिलो खानेकुराहरू, चिसो खानेकुराहरू अथवा झोलिलो खानेकुराहरू प्रशस्त मात्रामा खान दियो र खाइयो भनेदेखि गर्मीबाट हुन सक्ने प्रतिकूलताबाट जोगिन सकिन्छ।
एक्ज्याक्टली, पक्कै पनि हिट वेभको कुरा गरिरहेछौँ, पक्कै पनि यो ठुलो एउटा हामी जहिले पनि भन्छौँ, जब पनि वेदरको कुरा गर्छौँ यही हो क्लाइमेट चेन्जको इम्प्याक्ट। अब यो आउने आगामी दिनमा त्यो बढ्ने क्रममा मात्रै रहन्छ। सो नेचरसँगको गर्मीसँगको लडाइँ त यो पक्कै पनि कम त हुँदैन मातृका, विश्वकै नै एक्ज्याक्टली, विश्वकै नै तापक्रम बढिराख्दाखेरि स्पेसली इम्प्याक्ट हुने भनेको तराई रिजन्समा धेरै हो, त्यसपछि इम्प्याक्ट पहाडी भेगमा हो र त्यस्तै गरेर हिमाली भेगमा हो।
किनकि विश्वकै तापक्रम बढिरहेको छ जलवायु परिवर्तनले होइन।
आफ्नो आफ्नो रिजन भएको हिसाबले जोग्राफिकल फिचरले गर्दा के एडभान्टेज होला कि डिसएडभान्टेज होला, तर यो क्लाइमेट चेन्ज यस्तो छ कि यसले सबैलाई डिसएडभान्टेजतिर नै धकालिरहेको छ। त्यही भएर हामी पनि हजुरहरूलाई अनुरोध गर्छौँ, एकदम इम्पोर्टेन्ट काम नभएसम्म बाहिर ननिस्किदिनु होला र आजको यो वेदरको हामीले अपडेट दिए हिसाबले देशभरिको पनि वेदरको अपडेट दिन्छौँ र त्यही हिसाबले आफ्नो दिनको चर्या पनि प्लान गर्नुहोला। अहिले हाल नेपालमा हेर्ने हो भने पश्चिमी वायु र स्थानीय वायुको आंशिक बदली आंशिक प्रभाव रहेको छ भने देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतः मौसम सफा नै रहेको छ भने दिउँसोको समय हेर्ने हो भने गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी देशको बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ र त्यस्तै गरी पहाडी भूभागमा केही स्थानमा हल्का वर्षाको पनि सम्भावना देखिरहेको छ र उच्च पहाडी तथा हिमाली भूभागमा हेर्ने हो भने दुई स्थानमा हल्का हिमपातको सम्भावना देखिएको छ र त्यस्तै गरेर लुम्बिनी प्रदेशका केही स्थानमा तथा कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना देखिने रहेको छ।
र आज राति पनि लगभग मौसम उस्तै उस्तै जस्तो देखिन्छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम चाहिँ मुख्यतया सफा रहने अनुमान गरिएको छ भनेदेखि कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना छ। सँगसँगै लुम्बिनी प्रदेशको तराईका भूभाग र अरू तराईका भूभागहरूमा पनि आज राति पनि हावाहुरीको सम्भावना छ। त्यसकारण मौसमबाट हुन सक्ने प्रतिकूल स्वास्थ्य सम्बन्धी असर र अरू थुप्रै खालका असहजतालाई पूर्वानुमान गरेर आफ्नो वरपरको आफ्नो ठाउँको मौसम कस्तो छ, कस्तो अनुमान गर्न सकिन्छ भनेर त्यसलाई हेरेर मात्रै आफ्नो दैनिकी आफ्नो कार्यतालिका अघि बढाउनु होला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ कमर्सियल ब्रेक। ब्रेकपछि अरू यस्तै महत्त्वपूर्ण विषयहरू हामीसँग बाँकी नै छन्। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। हामीसँग अझै पनि थुप्रै महत्त्वपूर्ण विषयहरू बाँकी छन्। आज नेपालकै लागि एउटा महत्त्वपूर्ण अर्को दिन पनि रहेको छ। आज कतारका प्रमुख समेत रहेका राजा या अमीर शेख तमीम बिन हमाद अल थानी दुई दिने भ्रमणको लागि नेपाल आउँदै हुनुहुन्छ। आज साँझ नेपाल आइपुग्ने कार्यक्रम छ। देशभरि उहाँको भ्रमणको तयारी पुरा भइसकेको छ। विशेष त काठमाडौँ उपत्यकामा, काठमाडौँमा एकदमै भव्य तयारी गरिएको छ। सुरक्षा संयन्त्र असाध्यै कडा बनाइएको छ। उहाँ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणको लागि नेपाल आउँदै हुनुहुन्छ आज। र यो पहिलो पटक कतारका राजा पहिलो पटक नेपाल भ्रमणमा आउन लाग्नु भएको प्रिया।
Very very, he is one of the most एकदम पावरफुल राजा पनि हामी भन्छौँ, एमिर भन्छौँ, एकदमै पावरफुल पर्सन पनि हो।
अह हो
र सँगसँगै आज मात्रिका बिहानदेखि म यहाँ आउँदाखेरि नयाँ बानेश्वरदेखि तिनकुनेसम्म आइपुग्दाखेरि पनि जताततै बिग बिग welcome, warm वेलकमको होर्डिङ बोर्ड्सहरू देख्न पाएँ, जहाँ चाहिँ हामीले नेपालीमा welcome गरेका छौँ, सँगसँगै कतारमा चाहिँ अरबिकमा पनि उहाँलाई welcome गरेर लेखेको होर्डिङ बोर्ड्सहरू छ।
हो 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 अह
एकदमै एकदमै राम्रो दृश्य देख्न पाएँ। नेपालको फ्ल्यागदेखि ल्याएर कतारको नेसनल फ्ल्याग लगाएर चाहिँ धन भिन्न एकदम बानेश्वरदेखि तिनकुनेसम्मको मेरो यात्रा चाहिँ आज एकदमै एकदमै कलरफुल थियो।
हो अह
मैले एकदम धेरै स्वागतको लागि चाहिँ एकदमै राम्रो देखेँ। पक्कै पनि हाई सिक्युरिटी प्रोटोकल पनि फलो भइरहेको छ, because Emir जुन हामीले भनिरहेको छौँ एकदमै लिडिङ, एकदमै माथिको पोजिसनको व्यक्ति पनि हो उहाँ र उहाँ नेपालमा आउनु धेरै चिजले नेपालको लागि पनि एकदमै महत्त्वपूर्ण पनि रहेको छ।
एकदमै एकदमै
किनकि हिजो क्याबिनेट मिटिङले अनाउन्स पनि गर्यो कि आजको दिन सार्वजनिक बिदा दिइन्छ भनेर, उहाँको सम्मानको लागि सार्वजनिक बिदा पनि दिइराख्दाखेरि चाहिँ सँगसँगै यसमा हुने उहाँ आउँदाखेरि चाहिँ कुरा हुने चर्चा गर्ने कुराहरू पनि मैले त पहिला नै उहाँले नेपाल आउने अनाउन्समेन्ट हुन साथै पनि 81 वर्षमा आउने कुरा त पहिलादेखि नै थियो, तर कुन दिन आउने कहिले आउने त डिस्कसन्समै थियो।
उहाँको सम्मानको लागि भनेर होइन दिएको छ।
उहाँले ल्याउन सक्ने नेपाललाई इन्भेस्टमेन्ट स्पेसली इन हाइड्रो पावरमा, किनकि नेपाल एउटा इन्भाइरोमेन्टली हेर्ने हो भने, टेक्नोलोजीले हेर्ने हो भने नेपाल एकदमै अघि पनि रहेको छ, राम्रो पनि छ, तर यसलाई अझै पनि एउटा सिस्टममा ल्याउनलाई फन्डिङको लागि हेर्ने हो भने, इन्भेस्टमेन्टको लागि हेर्ने हो भने हामीलाई निड पक्कै पनि छ र यसलाई पनि एकदमै प्राथमिकता दिएको छ यो मिटिङमा कि यसको पनि बारेमा एकदमै चर्कोसँग यसको बारेमा कुरा गर्ने भनेर बनाउने भनेर।
अह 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 हो हो केही न केही सम्झौताहरू होइन हुन्छन् भन्ने, समझदारीहरू हुन्छन् भन्ने अपेक्षा राखिएको छ। भोलि प्रधानमन्त्रीसँग भेटवार्ता, द्विपक्षीय वार्ता पनि छ कतारका अमीर र प्रधानमन्त्री पुष्पकमल दाहालबीच र आज साँझ राष्ट्रपतिज्यूसँगको साक्षात्कार वार्ता पनि छ, आइपुग्नुहुन्छ।
बेलुका 5 बजे आइपुग्नुहुन्छ।
र आज साँझै राष्ट्रपतिले होटल सोल्टीमा उहाँलाई चाहिँ डिनरको लागि पनि होइन एउटा विशेष समारोहमा चाहिँ रात्रि भोज पनि आयोजना गर्दै हुनुहुन्छ। प्रियाले भने जस्तै कतार र नेपालको सम्बन्ध असाध्यै संवेदनशील, असाध्यै महत्त्वपूर्ण छ। 1977देखि चाहिँ कूटनीतिक सम्बन्ध स्थापना भएको थियो नेपाल र कतार बीच र सन् 2000को जुलाई 11मा कतारको राजधानी दोहामा नेपालले आफ्नो एम्बेसी स्थापना गरेको थियो भनेदेखि नेपालमा पनि 2000 11को अगस्तदेखि कतार एम्बेसी चाहिँ स्थापना भएर चाहिँ सेवा प्रवाह गर्न सुरु गरेको छ। यसर्थ नेपालका लाखौँ श्रमिकहरू, लाखौँ नेपालीहरू चाहिँ कतारमा रोजगारीको लागि, व्यवसायको लागि, अरू थुप्रै किसिमका चाहिँ बसोबासको लागि, थुप्रै किसिमका गतिविधिको लागि कतार जाने त्यो जो क्रम पनि बढेको छ। त्यसकारण पनि कतार र नेपाल बिचको सम्बन्ध असाध्यै सुमधुर छ, असाध्यै चाहिँ एकदमै लाभपूर्ण छ होइन। कतार र नेपालको लागि कतारलाई नेपालले योगदान गरिरहेको छ, नेपाललाई कतारले योगदान गरिरहेको छ। त्यसकारण पनि कतारका अमिर नेपाल आउनु, नेपालका विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्नु, वार्ता हुनु, समझदारी हुनु, यो सम्भावना देखिनु भनेको पक्कै नेपाल र कतार बिचको अहिलेसम्मको सम्बन्ध अझै परिष्कृत, अझै चाहिँ सुसम्बन्धतर्फ अघि बढ्ने त्यो आशा पनि हामी राख्न सक्छौँ। र सँगसँगै कतारका राजा नेपाल आउँदाखेरि एक त तिमीले भन्यौ नेपालमा लगानीको वातावरण उहाँलाई देखाएर चाहिँ लगानी भित्र्याउने वातावरण बन्न सक्छ। अर्को कुरा त्यहाँ भएका कतारमा रहेका नेपाली श्रमिकहरूको पक्षमा केही न केही नयाँ निर्णयहरू हुन सक्छन् होइन।
लेबर अग्रिमेन्ट्सहरू
केही त सुधार पहिलेभन्दा भइसकेको छ। पारिश्रमिकका कुरा, सेवा सुविधाका कुरा, छुट्टीका कुरा, केही गरी त्यहाँ मृत्यु भएको खण्डमा चाहिँ पाउने क्षतिपूर्तिको कुरा, शव नेपाल ल्याउने कुरा, थुप्रै खालका विषय अझै पनि अल्झिरहेका छन्।
नेपालमा।
त्यसकारण कतारका अमिर र नेपालका प्रधानमन्त्री लगायतका व्यक्तिहरूको बिचमा हुने वार्ताले थुप्रै खालका चाहिँ समस्याहरूलाई समाधानतर्फ लान्छ भन्ने हामी आशा राख्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ नेपालमा 2 दिन रहनुहुन्छ, भोलि त उहाँ फर्किनुहुन्छ साँझ होइन। र यो 2 दिने राजकीय भ्रमणका दौरान चाहिँ नेपालले कतारलाई उहाँकै उपस्थितिमा चाहिँ उहाँलाई 2वटा हात्ती उपहार दिने भनेको छ। किनकि हात्ती भनेको नेपालको गहना, नेपालले दिन सक्ने असाध्यै महत्त्वपूर्ण यो बहुमूल्य उपहार हो होइन, यसको कुनै मूल्य नै छैन। त्यसकारण कतारका राजालाई एउटा सौहार्दपूर्ण सम्बन्धको हिसाबले 2वटा हात्ती उपहार दिने भन्ने पनि निर्णय भइसकेको छ।
हो मातृका, र यही भेटघाटमा हाम्रो अपेक्षा पनि र फरेन एक्सपर्ट्सले पनि के भन्नुभएको छ भन्दाखेरि रेस्क्यु अफ विपिन जोशीको हमासमा जुन उहाँको रेस्क्युलाई पनि कसरी कतारले सपोर्ट गर्न सक्छ भन्ने कुरालाई पनि यसलाई प्राथमिकता दिने, यसको पनि चर्चा गर्ने प्लान गरिएको छ भनेर पनि फरेन एक्सपर्ट्सहरूले त्यो पनि अनाउन्स गरिसक्नु भएको छ।
प्रिया। हो, असाध्यै
पक्कै पनि हामीले नेपाल र कतारको बाइल्याटरल रिलेसन्सको कुरा गर्दाखेरि लिने दिने त जहिले पनि भइ नै रहेको हुन्छ।
हो,
That is what are bilateral relations for. हामीले कसरी इन्भेस्टमेन्ट अपर्च्युनिटी भित्राउन सक्छौँ, लेबर अग्रिमेन्ट्स छ भने त्यसलाई कसरी बेटर गर्न सक्छौँ भन्ने भने अरू पनि पाटोहरू पनि कसरी खोल्न सक्छौँ भन्ने कुरा चाहिँ जहिले पनि बाइल्याटरल रिलेसन्सहरूले नै प्रमोट गर्छ। तर यही रिलेसन्सहरू नै हाम्रो लागि चाहिँ तब पनि एडभान्टेज हुन्छ जब यो देशमा बसिरहेको आवाजहरूलाई पनि यसले रिप्रेजेन्ट गर्न सक्छ। विपिन जोशी पक्कै पनि त्यो आवाज हो। विपिन जोशीको परिवारदेखि सबैजना हामी धेरै समय भइसक्यो विपिन जोशीको रेस्क्युको लागि चाहिँ भिन्न भिन्न प्रयास गरिरहेको देख्न र कतारको इमिर नै नेपाल आउनु भनेको सायद यो हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी पनि हो कि अझै पनि यसको बारेमा हामी सिरियसली चाहिँ आफ्नो कुरा राख्न सक्छौँ र पक्कै पनि कतारको इमिरको नै एउटा यसमा चाहिँ उहाँ एकदम स्ट्रङली लागि पर्नु भयो भने पक्कै पनि विपिन जोशीलाई हामीले हमासबाट पनि रेस्क्यु गरेर उहाँलाई नेपालमा पनि ल्याउन सक्छौँ।
एकदमै।
त्यो पनि होस् भन्दै यो 2 दिनको मात्रै दिन, 2 दिन हाम्रो लागि एकदमै कम समय भए पनि यो 2 दिन एकदमै इम्पोर्टेन्ट हुन्छ नेपाल र कतारको रिलेसन अझै बेटर हुन र यो रिलेसन बेटर हुनु भनेको नेपाललाई त पक्कै पनि यसमा एडभान्टेज नै एडभान्टेजेस छ। हाई सिक्युरिटीको हामीले कुरा गरिसकेको छौँ, त्यही भएर तपाईँ यदि एयरपोर्टदेखि बेलुकाको समयमा सिनामङ्गल एरियादेखि तपाईँ सोल्टीको एरियासम्म जाने प्लानहरू छ भने त्यो समयमा पक्कै पनि नगर्नुहोला, किनकि त्यहाँ भिभिआइपी मुभमेन्ट हुन्छ, त्यसले गर्दा ट्राफिकमा पक्कै पनि असर पर्छ। त्यही भएर सकेसम्म तपाईँ यो समयमा 5 बजेदेखिको समय जुन छ, स्पेसली एक्चुली बेलुकाको समय नै जुन छ, यो समयमा चाहिँ रुट चाहिँ तपाईँहरूले आफ्नो कामको नपार्नुहोला।
नभए प्रहरीको कन्ट्रोलमा कल गरेर सोध्न पनि सकिन्छ होइन, ट्राफिक प्रहरी कन्ट्रोललाई सोधेर पनि आफ्नो यात्रा तय गर्नुहोला भन्दै अर्को प्रसङ्गतिर लागौँ।
हो, पक्कै पनि
अर्को प्रसङ्ग टुरिज्मसँग रिलेटेड छ। टुरिज्म भन्ने बित्तिकै नेपालको मनाङ मुस्ताङ असाध्यै अग्रभागमा आउँछन्। मनाङमा यस वर्ष पनि पर्यटक आगमनको सङ्ख्या उत्साहजनक ढङ्गले बढेको एउटा तथ्याङ्क आएको छ। हिमाली जिल्ला मनाङ आउने पर्यटकको सङ्ख्या दिनानुदिन बढ्दै गएको तथ्याङ्क हो र विश्वको 10औं स्थानमा पर्ने जोखिमयुक्त पदमार्ग समेत समेटिएको र मनास्लु पदयात्रा समेत समेटिने यो क्षेत्रमा आउने विदेशी पर्यटकको सङ्ख्या ह्वात्तै बढेको छ। विक्रमसम्म 2080 सालभरिको एउटा तथ्याङ्क आएको छ। 21,495 जना पर्यटक भित्रिएको चाहिँ अन्नपूर्ण क्षेत्र संरक्षण आयोजनाले जनाएको छ। यो वैशाखदेखि चैत मसान्तसम्म चाहिँ यति विदेशी पर्यटक भित्रिएका हुन्। तीमध्ये सबैभन्दा बढी चाहिँ फ्रान्सबाट आएका रहेछन्। फ्रान्सका पर्यटकले चाहिँ मनाङलाई असाध्यै मन पराउँछन् भन्ने पनि देखिएको छ।
हो, पक्कै पनि मनाङमा जानु र पक्कै पनि अहिले धेरै जसो रिजन जहाँ गर्मीको सुरुवात भइसकेको छ, सबैजनालाई अलिकति शीतल पनि खोज्नको लागि माउन्टेनस रेन्जेसहरू सबैको लागि राम्रो गेट अवे हुन्छ पक्कै पनि।
हो,
त्यही भएर वैशाख हामीले कुरा गर्छौँ जुन अप्रिल, मार्च अप्रिलको समय हो, त्यो धेरैवटा ठाउँमा चाहिँ समरको पनि सुरुवात हो र समरको सुरुवातमा मनाङ जस्तो ठाउँ चाहिँ एकदम शीतल ठाउँ पनि भनेर मानिन्छ, जहाँ चाहिँ हामीले चाहिँ गर्मीबाट भाग्नको लागि पनि एकदम र मातृका इन्टरनेसनल टुरिस्ट मात्रै नभएर डोमेस्टिक टुरिज्म पनि त्यस्तै नै मनाङमा चाहिँ यो समयमा बढिरहेको देखिन्छ।
एकदमै। हो,
स्पेसली वैशाख नयाँ वर्षको सुरुवात गरिसकेपछि नेपाली डोमेस्टिक टुरिज्म बढेको छ र सँगसँगै इनबाउन्ड टुरिज्म पनि बढिरहेको छ मनाङ एरियामा, यही गर्मीको कारणले गर्दाखेरि पनि भन्न सक्छौँ। तर मनाङ आफै पनि एकदमै पपुलर टुरिस्टिक हब भइसकेको कारणले गर्दाखेरि यदि तपाईँको पनि गेट अवे प्लानहरू छ भने तपाईँ पक्कै पनि मनाङ जानु सक्नुहुन्छ। तर मनाङ गइराख्दाखेरि, चिसो ठाउँमा गइराख्दाखेरि लेक लाग्ने जस्तो रोगहरूबाट पनि अलिकति आफू पनि केयरफुल हुनुहोला र प्लान गरेर नै जानुहोला भन्दै मातृका अब अर्को प्रसङ्गतिर लागौँ। हामीले अघि नै सुरु कुरा गरेका थियौँ वर्ल्ड बुक डेको र वर्ल्ड बुकको डेकोमा त यो अवसरमा संसारभरि डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्स भइरहेको छ र नेपालमा के भइरहेको छ भन्दाखेरि चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब सुर्खेतमा लिएर जान्छौँ, जहाँ चाहिँ कर्णाली साहित्य महोत्सव हुँदैछ।
अर्को लागि हो
वर्ल्ड बुक डेकै अवसरमा एकदम भव्यसँग मनाउने साहित्यको लागि, साहित्य कलाको हामीले जुन कुरा गरिरहेको छौँ यसलाई प्रमोट गर्नको लागि, यसको बारेमा चर्चा गर्नको लागि भिन्न भिन्न साहित्य लेख्ने व्यक्ति, साहित्यकारदेखि ल्याएर लेखकदेखि सबैलाई चाहिँ एउटा अपर्च्युनिटी दिएर चाहिँ सुर्खेतमा हुँदैछ एकदमै ठुलो महोत्सव।
हो हो, आज एक दिने महोत्सव हो यो। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसकै अवसर पारेर चाहिँ सुर्खेतमा आयोजना हुन लागेको यो पहिलो चाहिँ साहित्यिक महोत्सव हो। यो महोत्सव चाहिँ पठन संस्कृतिको विकासको लागि र पुस्तकको माया गर्ने एउटा दायरा फराकिलो बनाउने उद्देश्यले चाहिँ सुर्खेतमा आयोजना हुँदैछ। विशेष त फ्युचर नेपाल र कर्णाली रिडर्स सोसाइटीको मुख्य आयोजनामा र वीरेन्द्रनगर नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ साझेदारीमा समन्वयमा यो महोत्सव सुरु हुँदैछ। यो महोत्सव पहिलोपटक गर्न लागि हो र आयोजकले भनेको छ कि हरेक वर्ष अब यो बुक दिवसको अवसरमा, वर्ल्ड बुक डेको अवसरमा हरेक वर्ष चाहिँ यो आयोजना गर्ने भन्ने निर्णय गरेको छ।
हो मातृका, पक्कै पनि यो निर्णय नेपालको लागि निकै नै राम्रो निर्णय पनि हुन्छ र महोत्सव जब हामी कुरा गर्छौँ, महोत्सवहरूले बुकको, कल्चरको, सबै चिजको डायस्पोरालाई पनि यसलाई सँगै लिएर आउँछ। यही भन्दै अब आज हामीले वर्ल्ड बुकको कुरा गरिसकेपछि तपाईँ पनि बुक लभर्सहरू हुनुहुन्छ भने सामाजिक सञ्जालमा पक्कै पनि आफ्नो फेभरेट बुक र फेभरेट बुकले गरेको इम्प्याक्टको बारेमा पनि आज सामाजिक सञ्जालमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ भन्दै अब कार्यक्रम गुड मर्निङ नेपालबाट छोटो ब्रेक लिने समय भइसकेको छ। छोटो ब्रेकपछि हामी फेरि पनि तपाईँहरूसँग जोडिन्छौँ। हेर्दै गर्नुहोला Kantipur television good morning Nepal. ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि हामीले आज अलिकति धेरै चाहिँ वेदर र हिट टेम्परेचर्सको कुरा गरिरहेको छौँ, जसको कारणले गर्दाखेरि हाम्रो हेल्थमा, स्वास्थ्यमा कतिसम्म हानि हुन्छ भन्ने कुरामा। तर जब पनि हिट वेभ्सको कुरा गर्छौँ, टेम्परेचरको कुरा गर्छौँ, यो यस्तो टाइममा एक्टिभ हुन्छ जुन टाइममा चाहिँ कामको पनि वर्कलोडहरू धेरै बढिरहेको हुन्छ। हामी कसरी काम गर्छौँले धेरै कुरा चाहिँ निर्धारित वेदरले गरेर आउँछ, टेम्परेचरले गरेर आउँछ र सबसे धेरै टेम्परेचरले इम्प्याक्ट गर्ने भनेको वर्किङ फोर्स लेबरलाई हो। यहाँ हेर्ने हो भने जति पनि वर्किङ फोर्स लेबर हुन्छ, गर्मीको टाइममा हेर्ने हो भने गर्मीको समयमा एकदमै इम्प्याक्टफुल र सँगसँगै एकदमै नै सेन्सिटिभ लाइनमा पनि उहाँलाई लाग्छ, एकदमै डेन्जरस रेड लाइनमा नि राखिरहेको हुन्छ, जसले हेल्थदेखि ल्याएर उहाँहरूको लाइफ र लङ टर्म आउन सक्ने समस्याहरू पनि ले चाहिँ बोकेर आइरहेको हुन्छ। वर्ल्डमा पनि हेर्ने हो भने मातृका, हामीले अलि यसको कुरा पनि गर्नुपर्छ, किनकि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अनुसार चाहिँ एक्सट्रिम हिटको कारणले गर्दा, टेम्परेचर राइजको कारणले गर्दा चाहिँ वर्किङ लेबर फोर्समा लगभग 2 अर्ब जति चाहिँ हामीले कुरा गर्दैछौँ, 2 अर्ब 40 करोड श्रमिकहरू चाहिँ एकदमै सेन्सिटिभ र जोखिमको लाइनमा हुनुहुन्छ, जो चाहिँ यो टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ एकदम prone to lots of diseases छ भनेर चाहिँ एउटा तथ्याङ्क निकालिएको छ।
हो, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले चाहिँ हालसालै निकालेको तथ्याङ्क हो। यो तथ्याङ्क अनुसार चाहिँ विश्वभरका 70% कुल श्रमिकमध्ये 70% श्रमिक चाहिँ अत्यधिक गर्मीको कारण असाध्यै जोखिममा रहेको भनेर त्यो तथ्याङ्कले देखाएको छ। त्यसको सङ्ख्यात्मक तिमीले भनिहाल्यौ, 2 अर्ब 40 करोड भनेको असाध्यै ठुलो सङ्ख्यामा श्रमिक, 70% भनेपछि त अधिकांश जस्तो देखियो होइन।
एकदमै ठुलो
श्रमिकहरू चाहिँ गर्मीको जोखिममा या गर्मीबाट हुन सक्ने प्रतिकूलताको जोखिममा रहेको भन्ने तथ्य सार्वजनिक गरेको छ। यसमा चाहिँ उच्च तापक्रमको कारणले गर्दा श्रमिकहरूमा क्यान्सर लगायतका थुप्रै घातक रोगहरू लाग्ने र मर्ने क्रम पनि, श्रमिकहरूको मृत्यु हुने क्रम पनि बढ्न सक्ने र बढिरहेको हुन सक्ने भनेर त्यो तथ्याङ्कले देखाएको छ।
हो।
हामी जलवायु परिवर्तन भन्छौँ, जलवायु परिवर्तनले चाहिँ थुप्रै कुराहरूमा असर पुर्याएको छ भन्छौँ। त्यसको अर्को एउटा उदाहरण पनि हो यो।
हो
जलवायु परिवर्तनको असर कति धेरै गम्भीर बनिरहेको छ, कति धेरै सङ्कटग्रस्त, सङ्कटपूर्ण बनिरहेको छ भन्ने कुराको उदाहरण हो। जबकि मौसमको अनुकूलतामा रहेर काम गर्न पाउने अन्तर्राष्ट्रिय कानुनहरूले दिएको अधिकार प्राप्त श्रमिक मौसमकै कारणले होइन, मौसमको प्रतिकूलता या विशेष त अत्यधिक गर्मीको कारणले मृत्युको मुखमा पुगिरहेको तथ्य आइएलओले देखाएको छ।
हो।
यसले चाहिँ यो विश्व सारा विश्व नै असरमा परेको छ। नेपालभित्रका श्रमिकहरू पनि अत्यधिक गर्मीबाट हुन सक्ने जोखिमको असरबाट गुज्रिरहेका छन्।
र त्यसले गर्दा लङ टर्म ल्याउने डिजिजेस र क्यान्सरको पनि कुरा गर्ने हो भने टेम्परेचरले गर्दाखेरि स्किन क्यान्सर जस्तो रोगलाई निम्ताउँछ। र लगभग यो तथ्याङ्कको नै कुरा गरिराख्ने हो भने एक वर्षमा 19,000 जति व्यक्तिहरू स्किन क्यान्सर जस्तो डिजिजेसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ ज्यान पनि गइरहेको हुन्छ, गुमाउनु परिरहेको हुन्छ। भनेपछि हामीले इमेजिन गर्न सक्छौँ कि इमेजिन पनि गर्न सक्दैनौँ कि कतिसम्म रियल र कतिसम्म डेन्जर रहेछ।
त्यो छालाको क्यान्सरबाट मात्रै भन्नाले गर्मीबाट छालामा असर परेपछि।
छालाको क्यान्सर मात्रै पर्ने क्यान्सर मात्रै मात्रिका भनेपछि हामी आफै पनि अनुमान गर्न सक्छौँ कि कतिसम्म सिरियस छ टेम्परेचरको कुरा।
एकदमै
हामी जब पनि क्लाइमेट चेन्जको कुरा गर्छौँ, गर्मी कसरी भयो त भन्दा ह्युमन एक्टिभिटिजले गर्दाखेरि नै हो। सनको एनर्जी सनबाट आएपछि जुन बाहिर निक्लिनु पर्ने अवस्था छ त्यो हो हामीले घुर्न सकेको छैन। CO2 H2O को डिप्लिट भइरहेको यो अक्सिजनको जुन ओभरअल साइकल नै जुन ह्युमनको एक्टिभिटिजले गर्दा यो बिग्रिरहेको छ, यसको कारणले गर्दाखेरि सन र अर्थको जुन रिलेसन छ त्यो ब्यालेन्स हुन सकेको छैन। र त्यसले गर्दाखेरि हामी एकदम भिन्न भिन्न समस्याहरू देखिरहेको छ। र श्रमहरू स्पेसली कोस्टल रिजन्समा काम गर्ने श्रमिकहरू हुनुहुन्छ भने उहाँ त झन् एकदमै धेरै भल्नरेबल पोजिसनमा हुनुहुन्छ। भल्नरेबिलिटिजको कुरा गरिराख्दाखेरि चाहिँ लेबर्सहरू सबसे धेरै भल्नरेबल यो टेम्परेचरले गर्दा हुनुहुन्छ, टेम्परेचर राइजले गर्दाखेरि छ। त्यही भएर हाम्रो यसमा सबसे ठुलो रोल नै भनेको चाहिँ सिस्टमको आउँछ, गभर्मेन्टको आउँछ, यसमा काम गरिरहेको नेसन्सहरूको आउँछ, जसको सबसे ठुलो हात हुन्छ कि यो टेम्परेचर कन्ट्रोल कसरी गर्ने, क्लाइमेट चेन्जलाई कसरी चाहिँ रियल मानेर त्यसमा कसरी काम गर्ने, सो that चाहिँ लङ्गर टर्ममा चाहिँ आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा बेटर फ्युचर दिन सकौँ मात्रिका।
हो,
किनकि अहिले फ्युचर हेर्ने हो भने निकै डरलाग्दो छ एनर्जी र क्लाइमेटले गर्दा।
एकदमै एकदमै जलवायु परिवर्तनकै असरको कारण अर्को एउटा अब सोमालियाको एउटा प्रसङ्ग छ।
हो।
सोमालियामा अस्वाभाविक किसिमले चाहिँ वर्षा, अत्यधिक वर्षा भएसँगै अप्रिल सुरु भएदेखि नै निरन्तर बाढीका घटनाहरू भइरहेका छन् र सोमालियामा चाहिँ भारी वर्षा र बाढीको कारण चाहिँ 7,70,000 मानिस प्रभावित हुन सक्ने भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA ले अनुमान गरेको छ। भन्दाखेरि जलवायु परिवर्तनको असर सबै क्षेत्रमा, विश्वको हरेक क्षेत्रमा परेको देखिन्छ।
हो, केही अघि समय अघि हामीले साउदी अरेबियाको कुरा गऱ्यौँ, दुबईको कुरा गऱ्यौँ, कसरी पानी परेको परे भइरहेको छ, त्यसले गर्दा कस्तो इम्प्याक्ट भयो, सोमालियाबाट पनि आइरहेको इम्प्याक्ट, अघि नै यसले ल्याउने डिजिजेसको इम्प्याक्ट, र त्यस्तै गरेर यसले ल्याउँदाखेरि के त हुन्छ भनेर भन्दा भिन्न भिन्न रोगहरू लिएर आउँछ।
हो हो अह ओहो
र रोगकै कुरा गर्ने ब्राजिलमा पनि अहिले एकदमै ठुलो रोगको महामारी भइरहेको छ, जहाँ धेरैजना व्यक्तिहरूलाई चाहिँ लगभग हेर्ने भने 3 महिनामै डेङ्गुको कारण 1600जना भन्दा बढीको मृत्यु भइसकेको छ ब्राजिलमा, जहाँ ब्राजिल आफै पनि इकोनोमिकलदेखि पोलिटिकल क्राइसिसमा गइरहेको ब्राजिल अहिले हेल्थ क्राइसिसमा नै परिरहेको छ,
एकदमै 2024 सुरु भएदेखिको यो करिब करिब 3 महिनाको अवधिमा चाहिँ 35,30,000 भन्दा बढी मानिस चाहिँ डेङ्गीबाट प्रभावित भएका छन् भनेदेखि 1600 जनाको चाहिँ कम्तीमा त्यति व्यक्तिको मृत्यु भइसकेको छ भन्दाखेरि विश्व नै एउटा विकराल समस्याको सामना गरिरहेको छ भन्ने कुराको दृष्टान्त हुने सबै होइन।
मृत्यु भइसकेको छ। हामी मानवले आफ्नै मानवले पुराको क्षतिको कतै न कतै प्राइस बिल्कुल
एकदमै हो, हाम्रै कमजोरीले निम्तिएको यो विपत्ति पनि हो होइन। अब इतिहासतिर लागौँ, इतिहासमा के के छन् त आजको विशेष दिन?
हो। आजको इतिहासको दिन चाहिँ युनाइटेड स्टेट्समा हामीले पब्लिक स्कुलको पनि जब कुरा गर्छौँ, युनाइटेड स्टेट्समा आजको दिनसम्म पनि पब्लिक स्कुललाई एकदमै स्ट्रङ होल्ड बनाउन राखेको र मान्छे प्राइभेट स्कुलमा भन्दा नि पब्लिक स्कुलमा नाम निकाल्न चाहिँ युनाइटेड स्टेट्समा चाहिँ एकदमै नै मेहनत गरिरहेको हुन्छ। भनिराख्दाखेरि आज पब्लिक स्कुलको पहिलो फर्स्ट पब्लिक स्कुल युनाइटेड स्टेट्समा चाहिँ बस्टन the Latin school भनेर चाहिँ फाउन्डेड भएको थियो 1635मा मात्रिका, त्यो निकै निकै वर्ष अगाडिको।
एकदमै
र यही पब्लिक स्कुलको इस्टाब्लिसमेन्टमा नै बिस्तारै बिस्तारै संसारभरि पनि पब्लिक स्कुल्सहरू त्यसरी बन्दै गयो, जुन चाहिँ एउटा स्टेटले मोनिटर गर्छ, गभर्मेन्टले मोनिटर गर्छ र त्यसको इम्प्याक्ट चाहिँ हामीले चाहिँ कसरी चाहिँ स्पेसली ट्याक्स पेइङ कन्ट्रिजमा ट्याक्स पे गर्ने व्यक्तिहरूलाई चाहिँ त्यसको फाइदा लोभ उठाउन सक्छ। पब्लिक स्कुलको इस्टाब्लिसमेन्ट भएको आजको दिन रहेको छ युनाइटेड स्टेट्समा।
एकदमै एकदमै विकसित मुलुकमा त पब्लिक स्कुलमा पढाउनको लागि हानताप हुन्छ, जसरी यहाँ प्राइभेट स्कुलमा हुन्छ।
ओ ओ
नेपालले पनि विकसित मुलुकहरूमा पब्लिक स्कुल कसरी चलिरहेका छन् भन्ने कुरा चाहिँ सिक्नु असाध्यै जरुरी छ। भन्दै इतिहासमा अर्को पनि महत्त्वपूर्ण दिन छ, पोल्यान्डको संविधान पारित भएको दिन, घोषणा भएको दिन हो आज।
ओ
सन् 1935मा आजकै दिन चाहिँ the Polish constitution, पोल्यान्डको संविधान चाहिँ पारित भएको थियो।
हो। र त्यसै गरेर मलाई अझ पनि याद छ, यो क्याम्पेन जब चेन्ज भएको थियो, यो क्याम्पेन चेन्ज भइसकेपछि यसकोमा मैले केस स्टडी गराएको थिएँ र यो केस स्टडी गरेको दिन कान्ति कोक जुन कुरा छ, कोकको फर्मुला नचेन्ज भएको दिन आज 1985मा रहेको छ र जहाँ चाहिँ नयाँ कोक रिलिज गरेको थियो, न्यू कोक नै नाम गरेर चाहिँ क्यान्सहरूदेखि लिएर बोटल्समा न्यू कोक भनेर यसलाई रिलिज गरेको दिन रहेको, जसले गर्दाखेरि चाहिँ एक्चुअली यसको पोजिटिभ भन्दा नै ओभरवेल्मिङ चाहिँ नेगेटिभ एकदमै रियाक्सन चाहिँ यस घाटामा नै गयो र त्यसपछि यो नेगेटिभ इम्प्याक्ट भइसकेपछि कोक फेरि आफ्नो ओरिजिनल आइडियामा नै फिर्ता आएर चाहिँ यसलाई फेरि रिब्रान्डिङ र रिस्ट्राटेजाइज गरेर मार्केटिङ क्याम्पेन्सहरू लिएर आएर फेरि कोक इस्टाब्लिस हुन सकेको थियो।
न्यू कोक नामै थियो होइन? कम्पनी नै कति हिसाबले घाटामा पनि गयो त्यतिखेर।
तर आजको दिन 19/3/85मा चाहिँ कोकले न्यू कोक निकालेको थियो, जुन was a very big failure for Coke। र इतिहासमा आज यही दिनको कुरा गरिराख्दाखेरि मातृका आज अब लगभग हामी अन्त्यमा आइसकेको छौँ र गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ र यस्तै रमाइलो प्रसङ्गहरू लिएर आएर भोलि बुधबारको दिन हामीहरूसँग फेरि पनि जोडिन्छौँ। र आज फेरि पनि हाम्रो अनुरोध छ, गर्मीबाट बच्नुहोला र सँगसँगै काठमाडौँमा हुनुहुन्छ सिनामङ्गल एरियादेखि सोल्टीको एरिया जुन छ बेलुकाको टाइममा एकदमै याद गरेर र ट्राफिक अपडेट लिएर नै निस्किनु भन्दै आज गुड मर्निङ नेपालबाट हामीलाई बिदा दिनुहोला। हामी भोलि तपाईँहरूलाई फेरि भेट्छौँ यही समय। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।